ल है साथीहरू, यो चाहिँ एउटा सुपर मार्केट हो। आज चाहिँ खास जाने कार्यक्रम चाहिँ दानोपमा हो, यसमा पनि जाने हो, एकछिन पछाडि जाने है साथीहरू। यो सुपर मार्केटमा पनि एकछिन पछि जाने हो म। सब्जी लिएर हेर त। ल साथीहरूले चाहिँ सब्जी लिन लागिसकेको सब्जी लिएर हेर त। ल साथीहरूले चाहिँ सब्जी लिन लागिसकेको रहेछ। के के लिएर साथीहरू ल भनौँ त यसो। आज हुन्छ नि यार साथीहरू, खसी खसी ल ठिक छ। कति छ है साथीहरू? यहाँ चाहिँ सब्जीहरू चाहिँ हेल्दी बन्नुपर्छ साथीहरू, कहिलेकाहीँ फ्रुट खाएर हेल्दी चाहिँ बन्नुपर्छ है। यता हाम्रो दुईजना साथीहरूले मलाई छोडेर आउनु भएको थियो, मैले भेट्न आइहालेँ। फेरि हामी दानोपमा जाने कार्यक्रम छ। अब चिसो सिसो बोक्नु भएको रहेछ, अब पानी सानी बोक्ने कुरा छ। ल है साथीहरू, चिसो चाहियो भने आउनुहोस् यहाँ, सुपर मार्केटमा टन्नै रहेछ, फ्रीमा चाहिँ होइन, अलिक सस्तो चाहिँ रहेछ है, सस्तो सस्तो रहेछ।
सस्तो सस्तो रहेछ प्राइस।
ल कति छ भाइ यसको प्राइस भन त यसको?
यसको प्राइस चाहिँ तपाईँको 13 रियाल रहेछ, 12.95।
ल ठिक छ, यो पनि त्यति महँगो चाहिँ होइन, साउदीमा बस्ने साथीहरूलाई चाहिँ त्यति धेरै महँगो चाहिँ होइन जम्मा है, नेपालको 550 भनेपछि। आज चाहिँ यो सुपर मार्केट पनि लगभग लगभग ऊ भयो, यसमा पेमेन्ट गरेर जानु पर्यो। यसमा आइयो, अब अर्को सुपर मार्केटमा जानु पर्यो है साथीहरूसँग, फेरि त्यहाँबाट केही सामानहरू लिएर जाने कार्यक्रम छ हाम्रो। अब साथीहरूले चाहिँ पेमेन्ट गरेर निस्किन लागेको छौँ हामी। साथीहरूले पेमेन्ट गर्दैछ टिस्युको,
मान्छेको बानी छ।
नामै थाहा भएन है। ए बाबाजिर, बाबाजिरमा मैले अघि नै तपाईँहरूलाई भिडियो गरेको थिएँ नि, त्यो बिल्डिङ सिसा सिसा भएको त्यो भित्र चाहिँ यो बाबाजिर हो। यसमा चाहिँ तपाईँको हरेक चिज छ यहाँ पनि। अनि यहाँ चाहिँ मलाई एउटा मप स्टिक लट्ठी भाँचियो मप हान्दा हान्दै, त्यसको लागि चाहिँ लट्ठी खोज्न आएको कि मैले यहाँ। यहीँ भयो भने सक्छ हो, यसलाई भन्छ लट्ठी, तपाईँको stick. I want to take the stick, mop stick. This is mop stick guys, I want to take today. ओ मासु पसल पनि देखियो, ओ त्यो रहेछ है साथी हो, खसीको मासुको पसल। साथीहरू चाहिँ लिन जाँदै हुनुहुन्छ। अब सोधौँ कति रहेछ के रहेछ, बुझौँ, बुझेर कति रुपियाँ केजी छ अनि थाहा हुन्छ है त। ल लक्कीले हामी चाहिँ खसीको मासुमा आइयो। साथीहरू यहाँ सेपले चाहिँ फ्रेस रहेनछ, पुरानो मासु रहेछ। हामी नलिने किन डिसिजन भयो नलिने, अब फर्क्यो है त साथी हो, मासु पनि नलिने कुरो भयो। अब फेरि हामी फेरि लाग्न कुरो भयो सर। ल है साथी हो, फेरि हामी चाहिँ दानवतिर छिरियो। यहाँबाट फेरि हामी पानी बोकेर लिएर जानु छ। साथीहरूले धेरै नै पानी बोकेर लाने भयो, तिन चारजनाले। फेरि पानी लिनलाई फेरि हामी फेरि यो दानवमा वापस आइयो। ओ त्यतातिर राख्नु थियो। अब हामीले उताबाट ल्याएको सामान त यता राख्नुपर्छ। भाइहरू दुईवटा भाइहरू पानी लिनलाई आउँदैछन्, ट्याक्क पानी बोकेर लाने कुरो हुन्छ। दुध सुध बोकेर लाने कार्यक्रम छ, दुध पनि लाने भनेर भाइले हेर्दैछ। त दुधको कार्यक्रम हो त, चिया सिया बनाएर खाने कार्यक्रम छ। ल
त्यस्तो हुँदैन यो दुधमा A1 को
त्यस नभए पनि स्वाद त आउँछ नि त, त्यस र स्वाद एउटै हो नि त।
अलि राम्रो ब्रान्ड मानेको यो हो, गोल्ड लेभल।
गोल्ड लेभल खै नाम देखाउ त भाइ, नाम देखाउ, अरबीमा देखाएर हुँदैन है। ल ठिक छ, गोल्ड लेभल, धन्यवाद। धन्यवाद भाइ, धन्यवाद। हस् हस् ल।
यो बच्चाहरूको लागि मिल्क जुस के के भन्छ?
त्यहाँको त्यो चक्लेट र दुध मिसिएको रहेछ यो चाहिँ
ए
बच्चाहरूलाई हेल्दी अलिक राम्रो।
बच्चाहरूको लागि हेल्दीको लागि होइन। ल धन्यवाद धन्यवाद।
यो चाहिँ हाम्रो लागि हो। खासमा हो। मिल्क वाटर भन्छ हामीले चाहिँ अम्बा।
ल धन्यवाद भाइ, धन्यवाद। ल भाइ अब भन त अरू अरू के के छ? ल पानीको व्यवस्था कता?
पानी चाहिँ हाम्रो अलि अगाडि छ है। यहाँ चाहिँ अगाडि डेरी आइटमहरू रहेछ यहाँ चाहिँ। अब हामीहरूले चाहिँ प्रायः जसो सबै जानिँदैन, होटल लाइनमा म्याक्सिमम् युज चाहिँ हुने हो है। अब यहाँ चाहिँ लबन छ, यहाँ चाहिँ यो अब ऊ हो के अरे योगर्ट, फ्रेस योगर्ट हो है। अनि यो चाहिँ फ्रेस योगर्ट तर फुल फ्याटमा हो, यहाँ चाहिँ लो फ्याटमा रहेछ। दुध भनेको चाहिँ यहाँ अब छ रहेछ अलमराईको फुल फ्याट 2.5 लिटरको दुध,
कति छ प्राइस? प्राइस महँगो छ है,
2.5 लिटरको यहाँ प्राइस डाइरेक्ट चाहिँ यसरी देखाएन, तर यहाँ हेर्न पर्ने हुन्छ। समथिङ तपाईँको 12 रियल रहेछ, 12 रियल रहेछ हजुर।
12 रियल।
अब यो सबै मिल्क आइटम, डेरी आइटमहरू छ, हेर्दा चाहिँ राम्रो देखिएको छ, टेस्ट पनि अब अलमराई भनेपछि क्वालिटी प्रोडक्ट हो।
Thank you भाइ, thank you thank you.
अब हामी चाहिँ दाजु हवस्, अब हामी चाहिँ पानीतिर जाने भन्ने कुरो हुँदैछ।
अब चाहिँ पानीको व्यवस्था गर, पानी ल ल त ल पानी लिनु त त्यसो।
अब
कति बक्स लाने भाइ?
तपाईँको
पानी त
यसको चाहिँ 5 रियल 50 पैसा रहेछ। हामी चाहिँ दुई चारवटा लिएर जाने भन्ने कुरो गरेको है। अब लो सोडियम हुने भएकोले अलिक हामीले चाहिँ यही लैजाउँ कि भन्ने विचार गरेको दाजु है।
लिनु त भाइ। कति बक्स लाने? कति बक्स?
धेरै होइन, 6 बक्स, 6-8 बक्स जति लानु पर्ला।
कतिजनाको? 8 बक्स? यो त 3 महिनामै जान्छ होला हौ, 1 महिनामै जान्छ।
यस जाँदैन, हामी दुईजनाले प्राय हो। अब यसो साथीभाइहरू हुँदाखेरि यसो अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ यसो ग्यादरिङ हुन्छ।
ल मेरो लागि पनि 2 बक्स होला नि त। मेरो लागि पनि मसँग छ न त 4 बक्स 3 बक्स छ, फेरि अर्को यो सस्तो मिल्दाखेरि लगिहालौँ।
भइहाल्छ नि दाजु, हुन्छ। साथी भूपेन्द्रले पनि भन्नुभएको छ एक बक्स, साथी पनि आउँदै हुनुहुन्छ।
प्राइस
औ 10 बक्स हुने भयो होइन दाइलाई 2 बक्स भनेपछि।
2 बक्स।
हस्, अब 10 बक्स हामी लिएर जाने हुने हो। भूपेन्द्र के तपाईँ हाल्ने हो कि होइन? यसै लाने भइएछ त्यसो भए। अब अरूभन्दा पनि गाडी खोज्दै गर्नुपर्ने हुन्छ। ल दाइ, हामीले 12 बक्स प्याक गरियो है।
ल
यो के यो
फेरि यहाँ चाहिँ खसीको मासु लाने कुरो भयो, साथीहरूले चाहिँ खसीको मासु के लाने त भाइ?
है, हेर्नु त यो यहाँ हामी चाहिँ भेडाको मासु लैजाउँ भन्ने कुरो चाहिँ सरले गर्दै हुनुहुन्छ है।
भेडा पनि त्यसै हुन्छ, एकचोटि स्वाद टेस्ट गर्दा हुन्छ।
खै अब यो हुन त त्यो नआएकोबाट यो यताबाट भन्नु
10 रुपियाँ केजी बनाइदिनुहोस् भाइलाई।
हजुर।
कति रुपियाँ केजी छ अरे?
123।
123। ल ठिक छ, 123।
123।
केजी 123 रुपियाँ। ल त्यही
खसी खानु त सकिँदैन है, भेडाको मासु पनि कति महँगो हो, प्राइस हेरौँ त। मसला त्यसलाई चाहिँ 75 होइन, त्यसैबाट मिलाइदिनु नि त।
त्यसैबाट मिलाइदिनु नि त ल।
75 भने चाहिँ 84। अब त्यसलाई चाहिँ कति भन्नु? 130। ओहो, यताको मासुलाई चाहिँ 130 जम्मा रियल हो 1 केजीलाई। साथी हो हिसाब गरौँ है त, 1 केजीलाई 123 रुपियाँ 30 रियल।
बच्चा पनि मोमो हो नि।
ओ my goodness. यहाँ चाहिँ जहाँसम्म लाग्छ फ्रेस मासु होला जस्तो छ। साथीहरू पनि आउनु भएको छ। सलाम। ल साथीहरू डिस्कस गर्दै हुनुहुन्छ, कति रुपियाँ केजी छ के छ भनेर सोध्दै हुनुहुन्छ खसीको मासु लानलाई। भेडा लाम भनेको भेडा फ्रेस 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 लाने नि, फ्रेस लाने।
ल साथीहरूले चाहिँ खसीको मासु उसको लाने रे, फिलाको मासु खाने भयो साथीहरूले आज मजाले। के को मासु लाने रे भाइ? खसीको होइन? खसी होइन, खसी हो, प्योर खसी हो। अनि फिलाको लाने कि? ल ल ठिक छ ल, त्यस होस् न। कति रुपियाँ केजी भयो? ए के अरे कति केजी लाने? एक केजी लाने? ल ल पिस गर्दैछ अहिले मासुको, पिस गर्दैछ होइन मासु। मासु पनि काट्ने साथीहरूको मासु के भयो? ए अर्को चाहिँ अलि हाँस्दो रहेछ, रिसाउँदो रहेछ है।
पहिलाको पुर्छ।
सुक्दैन। ल साथीहरूले फाइनली खसीको मासु पनि बोकेर ल्याएका छन्। अब चाहिँ खसीको मासु र भात खाने भयो साथीहरूले। साथी ल अब चाहिँ फाइनली हामी चाहिँ आफ्नो रुमतिर आइयो। यो चाहिँ हामी बस्ने रुम है साथी हो। अन्य साथीहरूले पानी ल्याएका छन्, पानी चाहिँ गरेर भयो। उता फिलिपिनी साथीहरू चाहिँ फेरि दानवतिर गयो छहरू चाहिँ। ल अब चाहिँ रुमतिर आइयो त भाइ।
बुढो मान्छे जस्तो लट्ठी टेकेर हिँड्दैछ।
के गरेर बोक्यो?
लट्ठी चाहिँ अब यसो सरसफाइ गर्ने कार्यक्रमको लागि हो। पहिलाजी आइपुग्यो नि सबै होइन?
सबै आइसक्यो ल। How's it going, this guy? Oh, what happened?